Okay, hello everyone. So आज चाहिँ हामी difference between in the second video जुन भनेको इम्पोर्टेन्ट क्वेसन पनि रहेको छ र सिम्बल्स युज्ड इन ER डायग्रामको लागि पनि डिफिनेसनको रूपमा प्रयोग हुनेछ योहरू र चाहिने पनि छ हजुरहरूलाई बुझ्नको लागि। So hello everyone, welcome to the YouTube channel. Okay, strong entity set र विक इन्टिटी सेट भनेको के हो त? एउटा भनेको स्ट्रङ इन्टिटी सेटमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्राइमरी की युज भएको हुन्छ भने it does not have enough attribute to build a primary key. So weak entity set मा primary key हुँदैन। So it is represented by rectangle symbol. यो strong entity set चाहिँ mainly केबाट रिप्रेजेन्ट भएको हुन्छ भन्दाखेरि एउटा भनेको rectangle symbol बाट रिप्रेजेन्ट भएको हुन्छ भने अर्को हाम्रो विक एन्टिटी चाहिँ डबल रेक्ट्याङ्गल सिम्बलबाट रिप्रेजेन्ट भएको हुन्छ। र सिङ्गल अनि डबलबाट रिप्रेजेन्ट हुन्छ। ओके, सो यसरी हाम्रो रिप्रेजेन्ट भएको हुन्छ। विक इन्टिटी हो भने विक इन्टिटी यसरी रिप्रेजेन्ट भएको हुन्छ भने रेक्ट्याङ्गल सिम्बल भनेको मतलब एउटा रेक्ट्याङ्गल सिम्बलबाट चाहिँ हाम्रो के युज भयो रिप्रेजेन्ट भएको हुन्छ भन्दाखेरि स्ट्रङ इन्टिटी सेट रिप्रेजेन्ट भएको हुन्छ। सो योमा चाहिँ प्राइमरी की हुन्छ अरे। प्राइमरी की भनेको एउटा ड्यास भनिन्छ, जुनै पनि एउटा उयो हुन्छ त्यसलाई भनिन्छ गोलो सर्कलमा चाहिँ एउटा ड्यास भ्यालु आयो भने त्यसलाई भनिन्छ प्राइमरी की। त्योमा चाहिँ स्ट्रङ इन्टिटीमा चाहिँ प्राइमरी की प्रेजेन्ट हुन्छ भने विक इन्टिटीले चाहिँ इनफ एट्रिब्युट नभएको कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि प्राइमरी कीलाई बिल्ड गर्न सक्दैन। सो त्यहाँ प्राइमरी की हुँदैन। र थर्ड पोइन्टमा भनेको के हुन्छ भन्दाखेरि it contains a primary key represented by using underline symbol. मैले भनिहालेँ अन्डरलाइन सिम्बलले त्यो रिप्रेजेन्ट गर्छ प्राइमरी कीलाई। सो योसँग चाहिँ प्राइमरी की हुन्छ अरे। रिप्रेजेन्टेड कसरी गर्छ प्राइमरी कीलाई भन्दाखेरि एउटा अन्डरलाइन सिम्बलले रिप्रेजेन्ट गर्छ अरे। तर विक इन्टिटीसँग के हुन्छ, पार्सल की मात्रै हुन्छ। सो त्यसलाई त्यो ड्यास अन्डरलाइन सिम्बलले मात्र रिप्रेजेन्ट गरिन्छ, एउटा ड्यास अन्डरलाइन सिम्बलले मात्र रिप्रेजेन्ट गरिन्छ केलाई, प्राइमरी कीलाई। अब अर्को भनेको के छ, the member of the strong entity is called dominant entity set. Strong entity सेटको मेम्बरलाई के भन्दो रहेछ भन्दाखेरि डोमिनेन्ट इन्टिटी सेट भनिन्छ भने अर्को the member of the weak entity set, weak entity सेटको मेम्बरलाई चाहिँ के भनिँदो रहेछ, सबअर्डिनेट इन्टिटी सेट भनिँदो रहेछ। एन्ड एट लास्ट भनेको in the ER diagram the relationship between the strong entity set shown by using diamond symbol. Diamond symbol भनेको के हो भन्दाखेरि योलाई भनिन्छ डायमन्ड सिम्बल है। Diamond just looks like a diamond, त्यसले चाहिँ रिप्रेजेन्ट हुन्छ अरे relationship between the strong entities. तर यो डबल डायमन्ड सिम्बलले चाहिँ weak entity, just like in rectangle एउटा मात्र रेक्ट्याङ्गल देखायो भने स्ट्रङ एन्टिटी सेटको रिप्रेजेन्ट गर्थ्यो भने डबल रेक्ट्याङ्गल देखायो भने विक एन्टिटी सेट रिप्रेजेन्ट गरिन्छ। त्यसरी नै डायमन्ड सेप पनि दुईटा देखायो भने, एउटा मात्रै होइन, डायमन्ड सेप दुईटा देखियो भने जस्ट लाइक this यो देखियो भने चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा स्ट्रङ इन्टिटी चाहिँ अर्को विक इन्टिटीसँग रिलेसनसिप छ भनेर बुझिन्छ र यसलाई डबल डायमन्ड सिम्बल भनिन्छ। And this much for today.